दर्शकवृन्द, भूपेन्द्रले भने भुन्टी कहाँ छिन् भन्ने कुरा थाहा पाइसकेका छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रलाई गाउँको एकजनाले फोन गरेर भुन्टी त अहिले घरमा नै छ भनेर सुनाइदिएपछि भूपेन्द्र छक्क परेका छन्। भूपेन्द्रले कस्तो नचाहिँदो कुरा गर्नुभएको, मैले बाबालाई फोन गरेर सोद्धाखेरि बाबाले भुन्टी यहाँ आएको छैन भनेर भन्नुभएको थियो। मलाई धेरै तनाव छ र तपाईँ मलाई यस्तो तनाव भएको बेलामा मसँग यस्तो कुरा नगर्नु भनेर भूपेन्द्रले भनेका छन्। भुन्टी अन्त कतै नगएर आफ्नै घरमा रहेछ भनेर विश्वास पनि गरेका छैनन्। जबकि ती व्यक्तिले भने, जब तिम्रो श्रीमती घरमा हुँदाहुँदै तिमी चाहिँ किन रुँदै मिडियामा मेरो बुढी हराएको भनेर नाटक देखाउँछौ? तिम्रो बुढी घरमा छ र मैले अहिले आफ्नै आँखाले देखेर आएको छु। तिम्रो बुढी भुन्टी र उसको दाइ टोक्ले पनि सँगै छन्, कस्तो नपत्याएको मैले आफ्नो आँखाले देखेर आएको, यति नै भन्नको लागि मात्र मैले फोन गरेको भनेर फोन राखेका छन्। भूपेन्द्र भने साँच्चीकै भुन्टी गाउँमा नै छिन् होलिन् त भन्ने कुरामा दोमन भइरहेका हुन्छन्। भुन्टी गाउँमा छिन् भन्ने खबर सुन्ने साथ भूपेन्द्रको मुहारमा केही भए पनि खुसी छाएको छ। भुन्टीको खोजी गर्दा गर्दा भुन्टी जस्तै नै भूपेन्द्र पनि भुन्टीको यादले पागल जस्तै भएका छन्। अब त भूपेन्द्र छिट्टै गाउँ गएर भुन्टीसँग भेट्छन् होलान्। दर्शकवृन्द, यता बालकुमारीलाई भुन्टीले सेवा गरेको देखेर टोक्लेले भुन्टीलाई त्यो बालकुमारीलाई यति धेरै माया गर्नु पर्दैन भनेर भनेका छन्। यति भनिसकेपछि भुन्टीले किन होला भनेर टोक्लेलाई सोधेका थिए। बिचारे भुन्टीलाई त अहिलेसम्म थाहा छैन उसको पेटमा रहेको बच्चा मर्नुको मुख्य कारण त ती बालकुमारी नै हो भनेर। भुन्टीले जब यो सबै कुराहरू थाहा पाउँछिन् तब भुन्टीले बालकुमारीलाई के गर्छिन् होलिन् त? यी सब कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।